नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 6 अन्तर्गत रहेर एकाइ 10 मा रहेको दैनिक प्रयोगका सामग्रीहरू materials used in daily life एकाइमा रहेर दोस्रो पाठ धातु र अधातुको परिचय introduction to metals and non metals पाठमा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। प्रश्न नम्बर क, धातुबाट ताप र विद्युत सजिलै डडट हुन्छ। धातुबाट ताप र विद्युत सजिलै प्रसारण हुन्छ। प्रश्न नम्बर ख, फलाम, तामा, सुन आदि डडटका उदाहरण हुन्। फलाम, तामा, सुन आदि केका? गुड, धातुका उदाहरण हुन्। प्रश्न नम्बर ग, डडटलाई कार्बनसँग मिश्रण गरी मिश्रित धातु इस्पात स्टिल बनाइन्छ। फलामलाई चाहिँ कार्बनसँग मिश्रण गरी मिश्रित धातु इस्पात स्टिल बनाइन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भर्यौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई तल दिएका मध्येबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, अधातुको गुण तलका मध्ये कुन हो? अधातुको गुण भनेपछि सही उत्तर हो तापको कुचालक हुने। यो भनेको अधातुको गुण हो। तार बनाउन सकिने धातुको गुण, विद्युत प्रवाह हुने धातुको गुण, पिटेर पातलो हुने भनेको पनि धातुकै गुण हो। तर तापको कुचालक हुने भनेको चाहिँ अधातुको गुण हो। प्रश्न नम्बर ख, तलका मध्ये कुन चाहिँ अधातु हो? अधातु भनेपछि सही उत्तर हो अक्सिजन। अब सिसा, जस्ता, सुन भनेका चाहिँ धातु हुन्। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई दिएका मध्ये कुन फलामको प्रयोग अन्तर्गत पर्छ? यहाँ दिएका मध्ये सही उत्तर हो छड, पाता, तार आदि बनाउने। यो भनेको चाहिँ फलामको प्रयोग हो, अर्थात् फलामले गर्दा यी बनेका हुन्। अब यहाँ देवी देवताका मूर्ति अनि सिक्का भनेको छ। अब यो केही न केही फलामले युज गरेर बनाएका त हुन्छन्, बट सिक्का भनेपछि यो उसरी भएन। छड, पाता, तार आदि यो चाहिँ सही उत्तर हुन्छ है। प्रश्न नम्बर घ, धातुहरूको समूह चिन्नुहोस्। धातुहरूको समूह भनेपछि चाँदी, फलाम, तामा, सुन, यो हो धातुहरूको समूह। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई कुन विकल्प बेठिक हो? अब बेठिक हो भनेको छ मतलब ठिक हुनु हुँदैन। यहाँ भनेको छ धातुहरूबाट विशेष किसिमको टिङ्ग आवाज उत्पन्न हुन्छ। यो ठिक हुन्थ्यो यदि धातुहरूबाट भनेको भए, तर यहाँ अधातुहरूबाट भनेको छ। अधातुबाट टिङ्ग आवाज आउँछ त आउँदैन, यहाँ आउँछ अर्थात् उत्पन्न हुन्छ लेखेको कारणले गर्दा यो बेठिक भयो। त्यसैले यो प्रश्नको लागि सही अप्सन भने अधातुहरूबाट विशेष किसिमको टिङ्ग आवाज उत्पन्न हुन्छ भन्ने हुन्छ। यो बुझ्नुभयो नि, हामीलाई बेठिक विकल्प छान भनेको छ। बेठिक विकल्प यो हो, अधातुहरूबाट विशेष किसिमको टिङ्ग आवाज उत्पन्न हुन्छ भन्ने बेठिक विकल्प हो र यो ङ नम्बर प्रश्नको लागि पनि सही उत्तर यो भएको छ है। यस प्रकार हामीहरूले सही विकल्पहरू छनौट गरेर सक्यौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई फरक लेख्नुहोस्। फरक लेख्नुको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई धातु र अधातु। धातु र अधातु बीच फरक यस प्रकार रहेको छ। धातु अधातु। धातु अन्तर्गत लेख्न सक्छौँ हामीहरूले यिनीहरू ताप र विद्युतका सुचालक हुन्छन्। धातुहरू ताप र विद्युतका सुचालक हुन्छन्, थाहा छ नि पक्कै पनि। अधातुहरू भने ताप र विद्युतका कुचालक हुन्छन्। यिनीहरू सुचालक हुँदैनन्, कुचालक हुन्छन् यिनीहरू प्राय है। अब धातु अन्तर्गत धातुबाट विशेष किसिमको टिङ्ग आवाज उत्पन्न हुन्छ है। धातुहरूबाट विशेष किसिमको एउटा टिङ्ग आवाज उत्पन्न हुन्छ यसलाई ठोक्दाखेरि वा हतौडाले हान्दाखेरि। तर अधातुबाट भने विशेष किसिमको टिङ्ग आवाज उत्पन्न हुँदैन। यस प्रकार हामीहरूले धातु र अधातु बीच फरक लेखेर सक्यौँ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई मेलियाबिलिटी र डक्टिलिटी। मेलियाबिलिटी र डक्टिलिटी बीच फरक यस प्रकार रहेको छ। मेलियाबिलिटी, डक्टिलिटी। अब मेलियाबिलिटी भनेको चाहिँ धातुलाई पिटेर वा थिचेर पातलो पाता बनाउन सकिने गुणलाई चाहिँ मेलियाबिलिटी भनिन्छ। यो मेलियाबिलिटी र डक्टिलिटी यी दुईवटा भनेका चाहिँ धातुका गुणहरू हुन्। अब यो मेलियाबिलिटी कस्तो गुण हो भनेपछि धातुलाई चाहिँ पिटेर वा थिचेर पातलो पाता बनाउन सकिने गुण छ भने त्यो चाहिँ मेलियाबिलिटी हो। भने डक्टिलिटी भनेको चाहिँ धातुलाई तन्काएर मसिनो तार बनाउन सकिने गुणलाई डक्टिलिटी भनिन्छ। विभिन्न धातुहरूलाई चाहिँ यदि तार बनाउन सकिन्छ तिनीहरूलाई तन्काएर भने त्यस्तो खालको गुण भनेको चाहिँ डक्टिलिटी गुण हो है। मेलियाबिलिटीको प्रयोगबाट धातुको पाता फाइल बनाउन सकिन्छ। यो मेलियाबिलिटीको प्रयोगले नै यस्तो बनाउन सकिने हो, किनकि पिटेर वा थिचेर पातलो पाता बनाउन सकिन्छ। अब डक्टिलिटी अन्तर्गत चाहिँ यसको प्रयोगबाट चाहिँ के हुन्छ त, डक्टिलिटीको प्रयोगबाट तार केबल बनाउन सकिन्छ। तार केबल हामीले बनाउन सक्छौँ, किनकि तन्काएर मसिनो तार बनाएर नै यो तार र केबल बनाएको हो है, यो डक्टिलिटी गुणले गर्दा हो। यसरी हामीहरूले मेलियाबिलिटी र डक्टिलिटी बीच फरक लेख्यौँ र विभिन्न दुईवटा प्रश्नका फरक लेखेर सक्यौँ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, धातु भनेको के हो? धातु चिन्ने कुनै 3 गुण बताउनुहोस्। धातु भनेको के हो भनेर सोधेको छ अनि धातुका 3वटा गुण लेख भनेको छ। उत्तर, ताप र विद्युत सर्ने, पिटेर पातलो बनाउन सकिने, तताएर तार जस्तो लामो बनाउन सकिने, सामान्यतया कडा हुने, टल्किने र ठोकिँदा विशेष किसिमको टिङ्ग आवाज दिने पदार्थलाई धातु मेटल भनिन्छ। अब धातु चिन्ने कुनै 3 गुण भनेको छ। धातु चिन्ने कुनै 3 गुण। नम्बर 1, धातुहरूबाट तीखो आवाज उत्पन्न हुन्छ। नम्बर 2, धातुबाट तार बनाउन सकिन्छ। नम्बर 3, धातुलाई पिटेर पातलो बनाउन सकिन्छ। यसरी हामीहरूले धातु चिन्ने कुनै 3 गुण लेखेका छौँ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई दिएको वस्तु अधातु हो भनी कसरी ठम्याउन सकिन्छ, कुनै दुईवटा गुणका आधारमा लेख्नुहोस् भनेको छ। सिधै भनेको हामीलाई अधातुका दुईवटा गुण लेख भनेर। बुझ्नुपर्ने कुरा भनेको कुनै एउटा वस्तु दिएको छ, अब त्यो दिएको छ भनेपछि त्यो धातु हो कि अधातु हो भन्ने कुरा छुट्याउनको लागि, अर्थात् त्यो वस्तु अधातु हो कि भनेर छुट्याउनको लागि चाहिँ दुईवटा गुण लेख भनेको हो। गुणको आधारमा त छुट्याउने हो त, हैन। अब उत्तर यस प्रकार रहेको छ, कुनै वस्तु अधातु हो भनी निम्न दुई गुणका आधारमा ठम्याउन सकिन्छ। पहिलो गुण भनेको चाहिँ अधातुहरू टल्कदैनन्। यदि टल्किन्छन् भनेपछि त्यो धातु भइहाल्यो। अब नटल्किने अर्थात् टल्किँदैनन् भनेपछि त्यो अधातु भइहाल्यो, एउटा यो। अर्को भनेको चाहिँ अधातुहरू ताप र विद्युतका कुचालक हुन्छन्। यदि सुचालक छ भनेपछि त्यो धातु भइहाल्यो, कुचालक छ भनेपछि त्यो के भयो त अधातु भयो। यसरी एउटा एउटा गरेर दुईटा लेखेँ मैले, एकैमा लेखेको छु, तपाईँले बुझ्नु होला है। अधातुहरू टल्कदैनन् र यिनीहरू ताप र विद्युतका कुचालक हुन्छन्, यसरी लेखेँ। यो दुईवटा छन् यहाँ, यसरी लेख्नु होला है। जतिसक्दो एन्सरहरू छोटो बनाउने प्रयास गर्ने, आवश्यक चिजहरू मात्र लेख्ने। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई धातुका कुन दुईवटा गुणले गर्दा यिनीहरूबाट भाँडाकुँडा बनाइन्छ? उत्तर, धातुका निम्न दुई गुणले गर्दा भाँडाकुँडा बनाइन्छ। पहिलो गुण भनेको चाहिँ तापको सुचालक हुने, तापको सुचालक भएको कारणले गर्दा चाहिँ भाँडाकुँडा बनाइन्छ है, एउटा यो भयो। र अर्को भनेको मेलियाबिलिटी गुणले गर्दा। मेलियाबिलिटी गुण के हो हामीले अघि अगाडि पढेका छौँ, पक्कै पनि बुझ्नुभयो। यी दुईवटा गुणले गर्दा चाहिँ हामीले भाँडाकुँडा बनाउन सक्छौँ। कुनै दुईवटा भनेको छ, अरू पनि युज गर्न सक्छौँ हामीले, अरू गुणहरूले गर्दा पनि बनाइन्छ, तर दुईवटा लेख भनेको कारणले गर्दा यी दुईवटा लेखेको छु यस प्रकारले। अब हामी प्रश्न नम्बर घमा पुग्यौँ। यसमा भनेको छ हामीलाई अधातु भनेका के हुन्, कुनै दुईवटा उदाहरण दिनुहोस् भनेको छ। उत्तर, हाम्रो वरपर धेरै प्रकारका पदार्थ पाइन्छन् जसमा धातुको जस्तो गुण हुँदैन, त्यस्ता पदार्थलाई चाहिँ अधातु भनिन्छ। बुझ्नुभयो नि, हाम्रो वरपर धेरै प्रकारका पदार्थहरू चाहिँ पाइन्छन्, धातुको जस्तो गुण हुँदैन भनेपछि त्यस्ता पदार्थलाई के भनिन्छ त अधातु, नन मेटल्स भनिन्छ। अब उदाहरणको रूपमा हामीले हाइड्रोजन, अक्सिजन राखेका छौँ, पक्कै पनि यति भएपछि पुग्छ होला है। अब हामी प्रश्न नम्बर ङमा पुग्यौँ। यसमा हामीलाई भनेको छ धातु र अधातुका कुनै दुई दुईवटा गुण र दुई दुईवटा उपयोगिता लेख्नुहोस् भनेको छ। सबैभन्दा पहिला हामीले धातुका गुण लेख्यौँ, दुईवटा भनेको छ। अब एउटा सुचालक हुनु र कडा हुनु, एउटा सुचालक हुनुभयो अनि अर्को भनेको कडा हुनुभयो, दुईवटा गुण भए धातुका। अब धातुका दुईवटा उपयोगितामा चाहिँ बिजुलीको तार बनाउने एउटा यो उपयोगिता भयो, अर्को चाहिँ मेसिनरी सामान बनाउने, यी दुईवटा उपयोगिता भए र दुईवटा गुण भए। अब हामीले अधातुका है, अधातुको गुणमा चाहिँ कुचालक हुनु, टलक हुँदैन, एउटा यो कुचालक हुनुभयो, अर्को टलक हुँदैन भन्ने भयो, यी दुईवटा अधातुका गुण भए। अनि दुईवटा अब हामीले अधातुका उपयोगिता लेख्नु पर्यो। अधातुका उपयोगिता श्वास प्रश्वास, अक्सिजन चाहियो नि त होइन। त्यसपछि घाउ सफा गर्न, अब घाउ सफा गर्नका लागि आयोडिन जस्ता तत्त्वहरू प्रयोग हुन्छन्, त्यो भनेको अधातु हो। यसरी हामीहरूले धातुका दुईवटा गुण अनि धातुका दुईवटा उपयोगिता र अधातुका दुईवटा गुण, अधातुका दुईवटा उपयोगिता लेखेका छौँ। यो मैले छोटो बनाएर लेखेको हुँ। यस प्रकारले लेखेपछि तपाईँलाई पनि यो की नोटको रूपमा सम्झिन सजिलो हुने भयो। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई फलाम, तामा र सुनका दुई दुईवटा उपयोग लेख्नुहोस्। अब फलाम दुईवटा अनि तामाका दुईवटा र सुनका दुई दुईवटा उपयोग लेख्नुहोस् भनेको छ। मतलब दुई दुईवटा उपयोगिता लेख्ने भनेको हो, प्रयोग लेख्ने भनेको हो। सबैभन्दा पहिला फलामको दुईवटा उपयोग। अब नम्बर 1 भनेको चाहिँ घर बनाउने, घर बनाउन सकिन्छ फलामले गर्दा। अर्को भनेको चाहिँ औजारहरू बनाउन, विभिन्न औजारहरू बनाउन चाहिँ फलामको प्रयोग गरिन्छ। अब हामीले तामाको लेख्छौँ। तामाको दुईवटा उपयोग, पहिलो भनेको चाहिँ विद्युतको तार बनाउन प्रयोग गरिन्छ अनि त्यसपछि पूजा गर्ने भाँडाकुँडा बनाउनको लागि पनि तामाको प्रयोग गरिन्छ। यो त बुझिसक्नु भएको छ। अब सुनको दुईवटा उपयोग। सुनको दुईवटा उपयोग, पहिलो भनेको चाहिँ गहना बनाउन र दाँत भर्न वा सिक्का बनाउन। गहना बनाउने एउटा, अर्को भनेको दाँत भर्न अथवा सिक्का बनाउन चाहिँ सुनको प्रयोग गरिन्छ। यसरी हामीहरूले फलाम, तामा, सुनका दुई दुईवटा उपयोग लेखेर सकेका छौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई दैनिक जीवनमा प्रयोग हुने सामग्रीहरूको अव्यवस्थापनले वातावरणमा पर्ने प्रभावका बारेमा छोटकरीमा व्याख्या गर्नुहोस्। निकै इन्ट्रेस्टिङ क्वेसन सोधेको छ हामीलाई। उत्तर यस प्रकार रहेको छ। दैनिक जीवनमा प्रयोग हुने सामग्रीहरूको अव्यवस्थापनले वातावरणमा गम्भीर असर पार्छ। यसले माटो, पानी र हावालाई प्रदूषित गरी मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। फोहोरको गलत व्यवस्थापनले रोग फैलिने, दुर्गन्ध बढ्ने र जैविक विविधतामा क्षति पुग्ने समस्या उत्पन्न हुन्छ। यसरी हामीले उत्तर लेखेका छौँ। पक्कै पनि तपाईँले यो कुरालाई बुझ्नुभयो होला। दैनिक जीवनमा प्रयोग हुने विभिन्न सामग्रीहरूको अव्यवस्थापनले चाहिँ वातावरणमा पर्ने विभिन्न गम्भीर समस्याहरूको बारेमा मैले यहाँ मिलाएर लेखेको छु। यति भएपछि पुग्छ। प्रश्न नम्बर ज, यसमा भनेको छ हामीलाई तपाईँको विद्यालय वरिपरि कस्ता उक्त फोहोर कसरी कम गर्न सकिन्छ, विद्यालय प्रशासनका लागि सुझाव तयार पार्नुहोस् भनेको छ। तपाईँले सुझावहरू बुलेटको रूपमा पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ प्याराग्राफको रूपमा लेखिदिएको छु। उत्तर, मेरो विद्यालय वरिपरि कागजका टुक्रा, प्लास्टिकका बोतल, चाउचाउका खोल, पोलिथिन झोला र जैविक फोहोर देखिन्छन्। यस्ता फोहोर कम गर्न विद्यालय प्रशासनले डस्टबिनको उचित व्यवस्थापन गर्ने, फोहोर छुट्याएर सङ्कलन गर्ने र सरसफाइ अभियान नियमित रूपमा सञ्चालन गर्नुपर्छ। साथै विद्यार्थीलाई फोहोर नफाल्न सचेतना कार्यक्रम गर्ने र प्लास्टिकको प्रयोग घटाउने नीति लागू गर्न सुझाव दिन्छु। यसरी यो लेखेको छु। तपाईँले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। पक्कै पनि यो कुरालाई बुझ्नुहुन्छ। यहाँ बुझ्ने नै क्वेसन छ र एन्सर पनि मैले बुझ्ने तरिकाले नै लेखेको छु। केही गाह्रो छ त यहाँ? पक्कै पनि छैन। केही डाउट वा केही कन्फ्युजहरू छन् भने तपाईँले ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर झमा पुग्यौँ। यसमा भनेको छ हामीलाई समय समयमा पेट्रोलमा सिसा मिसिएको समाचार सुन्नमा आउँछ। यसमा वातावरणविदहरूले निकै आपत्ति जनाएको पनि सुनिन्छ। यसरी आपत्ति जनाउनु पर्ने कारण के होला स्पष्ट पार्नुहोस् भनेको छ। अब वातावरणविदहरू भनेको बुझ्नु भएको छ पक्कै पनि। अब यिनीहरूले चाहिँ के भन्दा रहेछन् भनेपछि सिसा मिसिएको छ पेट्रोलमा, त्यो समाचार सुन्नमा आउँछ र यिनीहरूलाई चाहिँ आपत्ति भयो त्यो चिजमा। अब किन आपत्ति भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब वातावरणविदहरूलाई आपत्ति हुनु भनेको त पक्कै पनि केही समस्या भएर नै होला है। अब हामीले यो बुझ्नुपर्छ। अब कारण खुलाउने हो हामीले। उत्तर, पेट्रोलमा सिसा मिसिँदा दहनपछि सिसाका कणहरू हावामा मिसिन्छन्, जसले वातावरण र मानव स्वास्थ्यमा गम्भीर असर पार्छ। सिसा विषालु धातु भएकाले यसले स्नायु प्रणाली अनि मस्तिष्क र किडनीमा क्षति पुर्याउँछ। विशेष गरी यसले चाहिँ बालबालिकामा बढी खतरनाक हुन्छ। यो चाहिँ यसले हावा प्रदूषण बढाउने र दीर्घकालीन रूपमा जैविक प्रणालीहरूलाई पनि असर गर्ने भएकाले वातावरणविदहरूले यसको कडा विरोध गरेका हुन्, अर्थात् आपत्ति जनाएका हुन्। अहिले बुझ्नुभयो किन जनाएका रहेछन् त? पक्कै पनि बुझ्नुभयो। अब हेर्दैछौँ हामीहरूले आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर यहाँलाई। यसमा भनेको छ हामीलाई तपाईँको वरपरको सरसफाइ अवस्था, फोहोरको कारण, असर र समाधानका उपाय समेटी हाम्रो गाउँ सुन्दर ठाउँ विषयमा एक निबन्ध तयार पार्नुहोस् भनेको छ। अब यो सानो निबन्ध लेख भनेको हो, मैले चाहिँ यहाँ लेखी चाहिँ दिएको छु, तर तपाईँले आफैले लेख्दा झन् राम्रो हुन्छ है। मैले मजाले सर पढिदिन्छु, त्यसपछि हामीले क्लास एन्ड गर्छौँ। सबैभन्दा पहिला हामीले टाइटल राखेका छौँ हाम्रो गाउँ सुन्दर ठाउँ, यसरी लेख्नुपर्छ। अब मैले पढ्न सुरु गरेँ। मेरो गाउँ प्राकृतिक रूपमा निकै सुन्दर छ। चारैतिर हरियाली, खोलानाला र शान्त वातावरणले गाउँलाई आकर्षण बनाएको छ। तर पछिल्लो दिनहरूमा गाउँ वरिपरि सरसफाइको अवस्था सन्तोषजनक छैन। सडक छेउछाउ, खोलाको किनार र बस्ती नजिक प्लास्टिक, कागज, फोहोर खाना तथा अन्य फोहोर जथाभावी फैलिरहेको देखिन्छ, जसले गाउँको सुन्दरता घटाएको छ।
गाउँमा फोहोर बढ्नुका मुख्य कारणहरूमा सचेतनाको कमी, फोहोर व्यवस्थापनको उचित व्यवस्था नहुनु र प्लास्टिकको अत्याधिक प्रयोग प्रमुख कारण हो। फोहोरको कारण दुर्गन्ध फैलिने, झिँगा मच्छर बढ्ने, रोग फैलिने तथा माटो र पानी प्रदूषण हुने समस्या देखिन्छ। यसले मानव स्वास्थ्यसँगै वातावरणमा पनि नकारात्मक असर पारेको छ। हाम्रो गाउँलाई साँच्चीकै सुन्दर बनाउन सरसफाइमा सबैको साझा प्रयास आवश्यक छ। प्रत्येक घरमा डस्टबिनको प्रयोग गर्ने, फोहोर छुट्याएर व्यवस्थापन गर्ने, प्लास्टिकको प्रयोग घटाउने र नियमित सरसफाइ अभियान सञ्चालन गर्नुपर्छ। साथै स्थानीय निकाय र विद्यालयबाट जनचेतना कार्यक्रम चलाएमा गाउँ सफा, स्वस्थ र सुन्दर बनाउन सकिन्छ। त्यसैले हाम्रो गाउँ सुन्दर ठाउँ बनाउने जिम्मेवारी हामी सबैको हो। यसरी हामीहरूले लेखेका छौँ। सबैभन्दा पहिला सरसफाइको अवस्था अनि हामीले फोहोरको कारणहरू पनि खुलाएका छौँ अनि असरहरू पनि खुलाएका छौँ त्यो फोहोरले गर्ने, अनि समाधानका उपायहरू पनि लेखेर यस प्रकारको एउटा सानो निबन्ध तयार पारिदिएको छु। पक्कै पनि यसलाई लेख्न सक्नुहुन्छ, यसलाई बुझ्दा झन् राम्रो भयो। यस प्रकार आज हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 6 अन्तर्गत रहेर एकाइ 10 मा रहेको दोस्रो पाठ धातु र अधातुको परिचय, introduction to metals and non metals पाठमा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा स्पष्ट तरिकाले छलफल गरेका छौँ। मलाई विश्वास छ तपाईँले सबै कुरा स्पष्ट तरिकाले बुझ्नुभयो होला। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।